होइन। नवराजको लासहरू देख्न नसकेर, सम्झना कामीहरूको बलात्कार देख्न नसकेर, अजित सार्कीको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन हेरिरहेका छौँ। उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको हो, यो अजित मिजारका आत्माहरू भड्किरहेको हो। त्यसैले तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार हामीले गरिदिएर भएको हो। यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा थिएन, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाए, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले थाहा पाए। त्यस कारणले म रमेश लेखकसँग ठोकिएर हामीलाई हिट बन्नु छैन। तपाईँकै यही लालीगुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि हेऱ्यौँ भने योभन्दा पहिला पनि हामी हिट नै थियौँ। यो हिट हुनलाई, एकछिन रमाइलो गर्नलाई, भोलि नेता बनिहाल्नलाई गरेको विषय होइन। भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओकलिएको कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि भन्यो भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो, यो समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी फुलिने गरी चाहिँ बिहान दिउँसो साँझ राति यो जिन्दगी बढी भएर कुपिण्डको टाउको कहाँ लगाएर फुटाला भनेर हिँडेको विषय होइन। यो अपमान सहन नसकेर गरेको कुरा हो।
खगेन्द्रजी, तपाईँ नागरिकता बुझाउँदै गर्दा तपाईँ नेपाली त रहनु भएन।
होइन, मैले फेरि पनि भने
अब कसरी अधिकार माग्ने उद्देश्यले नागरिकता बुझाउनु भयो तपाईँले?
यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने, कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन।